दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। उहाँ पेसाले पूर्व भारतीय सैनिक पनि हुनुहुन्छ र अहिले पछिल्लो समयमा भारत र पाकिस्तानको युद्ध सुरु भइसकेको छ। यसै सेरोफेरोमा रहेर म चाहिँ हाम्रा सुक बहादुर बुवासँग, पूर्व भारतीय सैनिकसँग आज म भलाकुसारी गर्नेछु। सेवारो स्वागत छ हजुरलाई।
सेवारो नमस्ते सबैले मेरो तर्फबाट नमस्ते छ है।
तपाईँ एउटा भारतीय सैनिक हुनुहुन्छ हैन?
हो।
अहिले भारत र पाकिस्तानको युद्ध सुरु भइसकेको छ।
हजुर हजुर।
यसलाई कसरी लिनु भएको छ तपाईँले? यो युद्ध किन सुरु भयो, कसरी सुरु भयो, यो हुनु ठिक थियो कि थिएन, के छ त यो?
पहिले कुरो त लडाइँ सुरु भयो भन्नाले मलाई लाग्छ लडाइँ सुरु चाहिँ भएको छैन। यिनीहरू चोरी दाउ त आतङ्कवादी हो। उताबाट पर्यटकमाथि आतङ्कवादीले भारतको पर्यटकीहरू मारेको होइन। पहिले उहाँको यहाँ इन्डियाको आरोप चाहिँ ठाडै सिधै नाकको सोझे मुख पाकिस्तानले नै गर्यो भन्ने उसको थाहै छ कि र अलिअलि हमला पनि गर्दैछन्। त्यो यो मैले थाहा पाएकोदेखि भारत र पाकिस्तानको खेल हो पहिलेदेखि। घरि यताले मोटर फायर गरिदिन्छ, घरि उताले, अनि भित्री भित्री दुनुले यो आतङ्कवादी चलाउँछ। पहिले कुरो त दुनुले आतङ्कवादी चलाउँछ, भारतले पनि आतङ्कवादी पठाउँछ, पाकिस्तानले पनि आतङ्कवादी पठाउँछ। अनि यिनीहरूले नाकको सोझे मुख अहिले चाहिँ पाकिस्तानले नै गराएको भन्ने बुझाइले नै यहाँ भारतले धमास पिटेको हो। एक्चुअली लडाइँ चाहिँ भइगएको होइन मेरो बुझाइमा।
अहिले त मिसाइल हानाहान भइरहेछ नि त।
त्यो
मिसाइल हानाहान, हेलिकप्टर झार्ने, मिसाइल झार्ने कार्यक्रम चलिरहेछ।
अनि त्यो एक्चुअली पक्कामा युद्ध लडाइँ भनेको अहिले पुरानै भाषामा चार भाषा भन्छ नि, जस्तै अहिले नेटोहरू होइन, संयुक्त सङ्घहरूले उहाँहरूले सही गर्नुपर्छ, दुनो लडाइँ गर्न आजदेखि सक्छ भनेर, अनि मात्रैमा पक्का लडाइँ चाहिँ हुन्छ। यो चाहिँ उनीहरूले खुसीले चोरी त गर्छ कि त्यसले गर्दाखेरि कानुन विपरीत गर्दैछ, कानुन मुताबिक छैनन् यो। संयुक्त सङ्घले तिमीहरू दुईजना आजदेखि हामीले सम्झा बुझायौँ। पहिले कुरो त संयुक्त सङ्घहरूले यिनीहरूले रोक्छ, लडाइँ गर्नुभन्दा रोक्छ, संयुक्त सङ्घहरू बोलेको छैनन् होइन। यिनीहरूले चाहिँ आफ्नो खुसीले चलेको हो। अब यो आतङ्कवाद अनि दुनो अघि भने दुनोको मन छ, सबैको मत छ आतङ्कवाद। आफ्नो सुहाउँदो देश सुहाउँदो आतङ्कवाद पालेकै छ यिनीहरूले। त्यो आतङ्कवादहरू मात्रै लडाइँ लडेको हो त। अहिले सेपेसहरू हनहन भन्छ, के के भन्छ, त्यो एउटा यो फेसबुकतिर के अरे समाचारतिर दिएको मात्रै, एक्चुअली मैदानमा छैन। एक्चुअली मैदानमा लडाइँ भयो भने अहिलेको अवस्थामा अहिलेको हतियार पाकिस्तानमा पनि कमी छैन, भारतमा पनि कमी छैन, दुईटाको बराबरकै लेभलमा छन् होइन। यिनीहरू लडाइँ गरे भने त्यो मैदान त आगो जल्छ। अब लडाइँ गर्नै हुँदैन पहिले कुरो, र गर्न उचित हो कि होइन भन्ने तपाईँको सवाल थियो नि। अब यो यति बेलाको वैज्ञानिक युगमा लडाइँ गर्नु त महामूर्ख महामूर्ख मानिन्छ। अबको जमानामा लडाइँ गर्ने होइन नि, यत्रो युग आइसक्यो। अब हिजो अस्ति त्यो युक्रेनहरूको भयो, युक्रेनको पनि लडाइँ त्यति साह्रो थिएन, बम्बार्डिङ थियो, तर युक्रेन त अमेरिकाले उचालेर ऊ त अब ढुटो भएको अवस्था छन्। यिनीहरू दुनो अमेरिकाले उचालेको छ। भारतले हिजो अस्ति नै अमेरिकाले लु चल भनेको थियो, तर अहिले कसरी के अरे हमला गर्छ हेरौँ भनेपछि भारत पछाडि बेग सारेको अवस्था हो। पाकिस्तानले त म त हुँदै होइन, यो त आतङ्कवादीले गरेको हो भन्ने हो, प्रुफले भन्दैछ नि त। उसले त प्रमाण पुऱ्याउनु पर्यो आतङ्कवादीको पनि पक्का पाकिस्तानको भनेर पक्रेर आतङ्कवादीले पनि मलाई पाकिस्तानले पठाएको, म त पाकिस्तानको आतङ्कवादी भनेर उसले त्यो प्रुफ गर्नुपर्छ होइन। त्यो त्यति साह्रो निचोरमा गएको छैन। उनीहरू उताबाट हान्यो भन्दा यताबाट हान्यो त्यो मात्रै हो। एक्चुअलीमा नेटो हुन्छ नि, संयुक्त सङ्घले सम्झाउँछ बुझाउँछ। अहिले लडाइँ चाहिँ त्यस कारणले भइगएको छैन। नेटोले जब तक तिमीहरू आजदेखि लो लडाइँ लड्न सक्छौ भनेपछि नेटोले के इजाजत दिन्छ र नेटोले पठाउँछ।
इजाजत दिनु पर्यो।
यिनीहरूले अन्याय गर्छ, के गर्छ, को हतियार जान्छ अनि आउँछ, उनीहरूको सेतो हवाजहाज आउँछ, सेतो झन्डाबाट आउँछ अनि यिनीहरू जुझ्ने हो। ने मात्रै कानुन मुताबिक चाहिँ छैन। यिनीहरू त्यो
भनेपछि अहिले जति पनि सामाजिक सञ्जालमा अथवा न्युज समाचारहरू आइरहेछ यो सबै भ्रम हो।
सब भ्रम हो। त्यो भारतले एक सुनाउँछ, भारतले आफ्नै हाई गर्दैछ नि त, इतना गिराया उतना पाकिस्तान गयो पछि हट गया के गिर गया जल गया होइन, इतना मर गया भन्छ त होइन। अनि पाकिस्तानले पनि भारतका इतना गिरा दिया, फाइटर इतना जला दिया, ए ऊ यो सबै भ्रम फैलिएको के पाकिस्तानको सिमानादेखि गएकै छैन।
इतना खसा दिया, किन यो भ्रम फैलाउनु पर्यो त?
भारतका कितना माइल के अरे किलोमिटर पाकिस्तान कि अंदर घुस गया भन्छ नि, यिनीहरू सबै त्यो भ्रम बनाएको के जवानको सिपाहीहरूले सुन्दाखेरि हौसला होस् भनेर त्यो गरेको। वास्तविकमा पाकिस्तानको पनि त्यही, उसको के को भन्दा को कमी त्यो चाहिँ हो पक्का। एक्चुअली लडाइँ चाहिँ भइगएको छैन, लडाइँ हुँदैन पनि, हुनु पनि हुँदैन।
तपाईँले यसो भनिराख्दाखेरि एउटा उनीहरूको मिसनको नाम त भारतले पाकिस्तान विरुद्ध गर्ने चाहिँ एउटा चाहिँ मिसनको नाम सिन्दुर भनेर उहाँहरूले चाहिँ नामाङ्कन गर्नुभएको छ नि।
नामाकरण त पाकिस्तानले पनि गर्छ, यो पहिले पहिले पनि गर्दै आएको, त्यस्तो पहिले पहिले पनि आएकै हो, भएकै हो कि यो 71 सालदेखि यता यो यस्तो खालको लडाइँ भएकै छैन अनि हुनु पनि हुँदैन भनेर नेटोहरूले पनि रोकेका छन्। यो अबदेखि यस्तो खालको लडाइँ हुनै हुँदैन भनेर।
तपाईँ पूर्व सैनिक, पूर्व सेनालाई पनि तयारी रहनु, जति बेला पनि भारत सरकारले बोलाउन चाहिँ सक्छ, तम तयार भएर बस्नु भनेर भनेको छ नि, के तपाईँ पनि तयार हुनुहुन्छ लडाइँ लड्न?
यो हामीले आजसम्म त्यस्तो आएको छैन। यो पनि अवधि हुन्छन् 5 सालसम्म, पेन्सन निक्लेको 5 सालभित्र त्यो कानुनहरू छ। अब त हामी त म त पेन्सन आएको 32 वर्ष भइसक्यो होइन, अनि त्यति जरुर छैन त्यहाँ भएको के अरे जवान भारतको कमी छैन, काफी छ। त्यति साह्रो लडाइँ हुँदैन पनि, अब हुनु पनि हुँदैन। यो मैले अघि भने भ्रम ज्यादा फैलाउने हो। भारतको हौसलाको लागि भारतको पाकिस्तानको इतना गिराए उतना मारा, पाकिस्तानका फौजी इतना मर गया, पछि हट गया, इतना किलोमिटर ले लिया भन्छ नि, त्यो एउटा फौजीको हौसला गर्ने हो। पाकिस्तानले पनि इन्डियाका इतना फाइटर गिरा, इतना ट्याङ्क तोड दिया भन्छ। यो यिनीहरूको सबै त्यो उनीहरूको सेनाको हौसलाको लागि गरेको मात्र हो। एक्चुअलीमा यो कानुन मुताबिक चार भाषा भन्छ नि, नेटोहरूले संयुक्त सङ्घले इजाजत दिएकै छैन, उनीहरूकोमा कुरा पुगेको पनि छैन। यिनीहरू जहिले तहिले हाना हान्नुहुन्छ अलिअलि हो। त्यो 81 मोटर भनेको 5500 किलोमिटर 5500 गज हिर्काउँछ हो। त्यो यता उताबाट टुई झान्यो भने यताबाट बर्ताल हान्छ, त्यो 5500 गर्ने 81 हान्छ होइन, अर्कोले होइन आरसेले हानिदिन्छ। त्यो यिनीहरू जोगाडी मात्रै छ कि चोरी दाउ भन् होइन, गुथुम गुथुम लडाइँ मुठभेड अचानकमा भएको मात्रै हो कि एक्चुअली पक्का चार भाषै बसेर लु तिमीहरू आजदेखि लडाइँ गर्नु सक्छ भनेर सही गर्नुपर्छ, अनि मात्रै लडाइँ हुन्छ, लडाइँ हुँदैन।
अब यो यिनीहरूको मुख्य कारण लडाइँ हुनुको कारण भनेको एउटा जम्मू काश्मीर भन्ने ठाउँ छ, त्यो ठाउँमा तपाईँ पनि पुगेर आउनुभयो होला।
म जम्मू कश्मीरदेखि माथि लेह लद्दाख माथि चाइना बोर्डर, चाइनासँग 62 62मा लडाइँ भयो।
उतापट्टि?
त्यो 62मा लडाइँ भएको बोर्डरमै बसेर आएको म 6 महिना बसेर आएको त्यहाँ, ताकि 6 महिनादेखि बस्नु नपाउने, तर एक सालै बसेर आएँ म त्यहाँ। त जो बोर्डर पुलिस मात्रै हुन्छ। म 6 महिना बस्नुपर्नेमा मलाई एक सालै राखेँ।
खास पाकिस्तानले पनि मेरो भन्छ जम्मू काश्मीर, इन्डियाले पनि मेरो भन्छ, तपाईँले त्यहाँ भोगेर सुरक्षा गरेर आइसक्नु भएको मान्छे, खास कारण चाहिँ जम्मू काश्मीरमा आँखा दुई देशको पर्नुको कारण चाहिँ के हो त?
यस्तो यो एक्चुअलीमा हाम्रो पुरानै नक्सा, नेपालको नक्सा अनि इतिहासले गर्दा त्यो कश्मीर हाम्रो नेपालको थियो। अनि पछि त्यो फोर्स राजा थियो, फोर्स राजाको सन्तानहरू थियो। यो न पाकिस्तानको हो न हिन्दुस्तानको हो, यो नेपालको थियो पहिले। अनि त्यो फोर्स राजाले लियो, फोर्स राजाले गरेको थियो। पछि त्यसै कारणले म त्यो लेह लद्दाखमा बस्दाखेरि त्यो हाम्रो नेपालकै राजाहरूको सन्तानको रानी थियो भने त्यसको सन्तानको गार्डन गार्ड हामीले दिएको, ड्युटी दिएका थियौँ। जस्तै यो हाडे बदमहरू फलफुल ज्यादा फल्ने ठाउँ श्रीनगर, त्यो हाम्रो नेपाल थियो क्या। अहिले त्यस कारणले त्यो धनी बेगरको उनीहरू उसले मेरो भन्छ, उसले मेरो भन्छ। अनि के गर्यो भने ब्रिटिसले क्याप्चर गरेपछि तेरा न मेरा भयो, न हिन्दुस्तान न पाकिस्तान न मुस्लिम न हिन्दू, कसैको पनि थिएन। अङ्ग्रेजले चर्चा गरेको थियो। अब पछि भारतको पुरा जनता सचेत भएपछि भारत छोड गरे लोग भनेपछि नारा लगायो, त्यो विरोध आयो। त्यसको बादमा कानुन मुताबिक नियम मुताबिक यहाँ गोराले त त्यसै क्याप्चर गरेको थियो। ओ व्यापारको के अरे सम्झौता आएर क्याप्चर गरेको थियो। त्यसले पछि कानुनले नदिएर छोडेर जानु पर्दा जहाँ मुस्लिम ज्यादा थियो त्यो चाहिँ भारतको पारिदियो बटौरा गर्दा, जहाँ हिन्दूको पकड थियो त्यो मुस्लिमको पारिदियो। अनि यिनीहरू पछि लडाइँ गरिबसोस्, कयौँ गतमा लडाइँ गर्दा गर्दा पछि मेरै पालो आउँछ भनेर त उसले त यो त थापेर गएको हो नि। यिनीहरूले बुझ्नुपर्छ लडाइँ गर्नु हुँदैन। पहिले भारत मात्रै थियो, न पाकिस्तान थियो न हिन्दुस्तान थियो, यिनीहरू त एउटै थियो। पछि दुई भाग बनायो। त्यसले गर्दा यिनीहरू लडाइँ गर्नु उचित छैन। भोलि यिनीहरू लडाइँ गर्दा त कङ्गाल हुन्छ, कङ्गाल गएपछि यिनीहरूको के हुन्छ भने भोलिको लागि फेरि ब्रिटिस आउँछ अनि युरोपियन आएर फेरि आइस गर्छ र नाच्दै खाँदै बस्छ। यो दुईटा लडाइँ गर्नु हुँदैन मेरो बुझाइमा। किन यिनीहरू त एउटै परिवारको थियो नि त। हिजो भारतमा त्यो भारतमा बसेको थियो यिनीहरू, होइन? थियो होला के अरे जातिवाद, होइन? हिन्दू हो त के मुस्लिम, आखिर हिन्दू र मुस्लिम एउटैको सन्तान हो। क्रिस्चियन अब्राहमको छोरा कान्छीपट्टिको जन्मेको इस्मेलेन राखिदियो सानो जात। त्यो इस्मेलेनको छोरा चाहिँ दुई भाइ हुसेन र हसान, यिनीहरू हिन्दू र के मुसलमान भयो। यिनीहरू त्यो उनीहरूको इतिहासले एउटै भन्छन्, पहिले एकै ठाउँ बसेका पनि थियो। त्यसले गर्दा लडाइँ गरिरहनु जरुर छैन। उनीहरूको जति छ त्यहाँ सन्तोकले यिनीहरू बस्यो भने आनन्द हुन्छ, नत्र भोलि युरोपियनहरू आएर आइस गर्छ, लडाइँ जुझाउँछ जुझाउँछ, कङ्गाल हुन्छ। कङ्गाल भनेपछि त उही अमेरिकामा भिखारी भिख माग्नु जानुपर्छ यिनीहरू। एउटा फाइटरको भनौँ न कति अरब, एउटा फाइटर खस्यो भने कति अरब खस्छ। त्यो लडाइँ भइगयो भने त हजारौँ फाइटर खस्छ। किनभने अहिलेको हतियार यस्तो खालको दिएको छ त्यो चाइनाले टेक्निकमा यस्तोमा के अरे चाइना एकदम फर्स्ट भइसक्यो। जति पनि के अरे लाखौँकै तपाईँको फाइटर होस्, त्यो एउटा सेट लाइट जस्तो लाइट जस्तो घुमाउनु, त्यसले त छुइयो कि त जलिहाल्ने, खरानी भइहाल्ने रहेछ, हानिरहनु पनि नपर्ने रहेछ, घुमाउनु मात्रै पर्ने। अनि त्यो फाइटरको के? चौथा नम्बरमा छ नि हाम्रो भारत, ऊ घमण्ड नगरोस्, उसकोमा त्यो लाइट छैन, पाकिस्तानले त्यो लिएर पाकिस्तान अलिक घमण्ड, पाकिस्तान पनि घमण्ड नगरोस्। तपाईँको मिडियाबाट मेरो सिङ छ भनेर गोरु जुत्छ नि, भरे सिङ फुक्लिन्छ। पाकिस्तानले मिलेर बसेर राम्रो हुन्छ, किनभने अहिले जो ज्यादा के अरे विकासमा आइसकेको छ नि, पाकिस्तान विकासै धेरै विकासमा गइसकेको छ। हाम्रो इन्डिया त चौथामा झन् आइसकेको मान्छे हो, त्यो फेरि जिरोमा जान्छ। यहीँबाट यही मिडियाबाट लडाइँ गर्नु उचित छैन। यिनीहरू हिजोको उनीहरूको हिस्टोरी पढेर उन्नति गरेर ब्रिटिसले अनि यिनीहरू मसाएर हिन्दुस्तान र पाकिस्तान के थिएन नि त, फेरि त्यो बनाउँछ यिनीहरू लडाइँ गर्यो भने। अहिले त्यसै कारणले अमेरिकाले उचालेको त हो, अनि पाकिस्तान पनि उचालेको, हिन्दुस्तान पनि, दुइटै एउटैले उचालेको हो यिनीहरू। यो रसियाले पनि उचाल्दैन, चाइनाले पनि उचाल्दैन, उचाल्ने अमेरिकै हो। अमेरिका दुइटैको अमेरिका पकडछ, पाकिस्तानकोले पनि अमेरिका पक्रेको छ, हिन्दुस्तानले नै अमेरिका पक्रेको छ। अनि तँ पनि चाल भन्छ, तँ पनि चाल्छ भन्छ, जुझाउन साह्रै सजिलो परिरहेछ।
अनि तपाईँले यो लडाइँको कुरा गर्दा गर्दै एकाएक जम्मू काश्मीर नेपालको भन्ने त फरक मत,
एक इतिहासले त्यहाँ हाम्रो जम्मू काश्मीर साँधो थियो, उधमपुर भन्ने जम्मू काश्मीर चोड्ने, श्रीनगर चोड्ने पर्छ, उधमपुर खोला छ, त्यो साँधो छ त्यहाँ। पहिले के अरे तपाईँहरूको पहिलेको मेपतिर खोज्नु, उधमपुर हाम्रो साँधो हो, नेपालको साँधो सिमाना उधमपुर चण्डीगढ छेउमा।
तपाईँ यो लाउरे बाउला आएछ त भन्दैन कतै?
होइन, म त त्यहाँ बसेको, उधमपुर टाँड क्याम्प छ, त्यहाँबाट श्रीनगर जान्छ, कानबे जान्छ, त्यहाँ अलिक पर चण्डीगढबाट हवाईजहाजमा जाने जान्छ। त्यो त म त्यहाँ मलाई थाहा भएको नि, त्यहाँ एउटा सानो खोला आउँछ, उधमपुर खोला। त्यहाँ त्यो उधमपुरदेखि टाँडिस क्याम्पदेखि नै श्रीनगर जानुपर्ने हुन्छ। श्रीनगरमा पुग्नुलाई एउटा टुनेल छेडेर जानुपर्ने हुन्छ। म त अन्त उता त ठ्याक्कै 2 वर्ष बसेकोमा।
भनेपछि कसरी चुडिएर गयो त त्यो?
अनि हाम्रो के अरे अब कमजोर हुँदै गयो हाम्रो किराँतहरूले, यो हाम्रो मङ्गोल किराँतहरूले छोड्दै गयो। अनि कहाँ यो हाम्रो इतिहासले त उहाँ बिबी लाइन भन्छ नि, बिबी लाइन भने कहाँ पर्छ, त्यहाँसम्म गरेको हावामा बगैँचा बनाएको थियो अरे, माथि हावामा हाम्रो किराँतले, यो संसार किराँतले राज्य गरेको थियो अरे पहिले। त्यो उधमपुर खोला हाम्रो सिमाना हो। तपाईँको मेप हेर्नु, त्यो पुरानो हाम्रो नेपालको त्यो कश्मीर कुनै बेला पहिले
भनेपछि जम्मू काश्मीर कुनै बेला नेपालको थियो, अहिले त्यही भूमिको लागि
त्यही विषयमा लड्छ पाकिस्तान, किनभने उसले ब्रिटिस त चङ्खो, पछि यिनीहरूले जुझाइराख, जुझाएपछि यिनीहरू खतम हुन्छ, फेरि म पाउँछु भन्ने हेतुले यिनीहरू मुस्लिमको पकड इन्डिया के अरे हिन्दुस्तानले दियो, हिन्दुस्तानको पकड के अरे मुस्लिमले दियो, यस्तो भएको छ।
लड्छ भारत र पाकिस्तान।
अनि जति पनि मुस्लिमहरू त पहिले त यहाँ इन्डियामै बस्थ्यो, त्यो मुमताज, हैदराबाद, के गर्नु आगरा, अहिले पनि त्यो जति पनि लाल किल्ला बनाएको त्यो जति पनि जो के अरे पहिले मुगल शाह यिनीहरूले बनाएको हो नि तिनीहरू सबै किल्लाहरू अहिले पनि ढुङ्गाको लखनऊमा। अब यिनीहरू त मिलेर बस्नुपर्छ नि। मेरो ख्यालमा भारतमा मुसलमान 35% छ होला मुसलमान, अनि भारतमा,
पाकिस्तानमा चाहिँ हिन्दू छ कि छैन त?
पाकिस्तानमा छ नि हिन्दूहरू, पन्जाब साइडमा छ नि, छ पाकिस्तानमा पनि। पाकिस्तानमा पनि हिन्दू छ। किन अघि मैले भने नि हिन्दूहरूको पकडमा पाकिस्तानको बनाइदिए,
भन्नु न।
पाकिस्तानको एकदम मुसलमानको पकडमा हिन्दूको बनाइदिए। त्यो लडाइँ यिनीहरूको त्यो हो खास गरी त। तर त्यो नसोचेर पहिले त्योभन्दा पहिले त भारत मात्रै थियो नि त, हिन्दुस्तान पाकिस्तान थिएन नि त।
पछि भारत क्या ब्रिटिसले छोडेर जाँदा पाकिस्तान के अरे हिन्दुस्तान छुट्दा के हिन्दुस्तान र पाकिस्तान भयो। मलाई लाग्छ यिनीहरू मिलेर बसेर राम्रो, पहिले मिलेरै बसेको होइन। अब यो आतङ्कवादले हो खास गरी लडाइँ चाहिँ भइगएको छैन, लडाइँ त्यसरी हुने हो कानुन मुताबिक चाहिँ पक्का लडाइँ चाहिँ भएको छैन। हुनु लागि चार भाषाको सही हुनु पर्यो। आजदेखि तपाईँ लडाइँ गर्न सक्छ भनेपछि युएनआले युएनआको उनीहरूको चेक गर्नुको लागि अनुगमनको लागि युएनआको मान्छे आउँछ, हवाईजहाज घुम्छ, उनीहरूको लडाइँमा पक्रेर कैदी पक्रेर मार्छ कि भने त मार्नु पाइँदैन पक्रेपछि, त्यस्तो हुन्छ। अहिले त्यो पक्का लडाइँ चाहिँ भएको छैन, हुँदैन पनि, लडाइँ हुनु पनि हुँदैन।
यदि लडाइँ भइहाल्यो भने चाहिँ छिमेकी मुलुक हामी नेपाललाई कतिको असर पर्छ?
हामीले धेरै अक्सर पर्छ, धेरै अक्सर पर्छ। अघि भने नि एउटा फाइटरको अरब रुपियाँ 1 अरबै राखिदिउँ न, त्यसको फाइटरको बमहरू झरेको देख्नु भयो नि कतिवटा, त्यो कति एउटा बम कति होला। अनि अब यो मूर्खतामा नजाओस् मेरो सुझाव। यो जमानामा, यो वैज्ञानिक ढङ्ग युगमा, विज्ञान युगमा लडाइँ गर्नु त्यो चाहिँ मूर्खता हो, मूर्खता भन्छु म। किनभने अहिले विज्ञानमा त उनीहरूले त विकासमा कम्पिटिसन लाने हो नि, जसले जनता र देश एकदम झिलिमिली बनाउनु पर्यो, जनता एकदम सुखी बनाउनु पर्यो, त्यसरी जित्नु पर्यो। जसको जनता सुखी र बनाउँछ, झिलिमिली आउँछ, त्यो चाहिँ माथि मान्नुपर्छ। लडाइँमा जित्ने त त्यो मूर्खाले दिमाग आउँदैन नि, मूर्खाले त मलाई पनि पछाड्छ नि, मेरो ज्ञान होला त उसको ज्ञानै छैन, बल्छ पछाड्छ। अनि ज्ञानी मरिगएपछि त त्यो मूर्खाले त केही पनि आउँदैन। यो लडाइँ भनेको मलाई त त्यो रूपले लाग्छ कि लडाइँ चाहिँ राम्रो होइन, किनभने धेरै नोक्सान छ, धेरै नोक्सान छ। लडाइँ हो भने के अरे जन्तु जनावर केटाकेटी यिनीहरूको रोगी ब्याङ्गी पहिले मर्छ, बालबच्चा। अब यहाँ सहरमा आइगयो भने लडाइँ आइगयो, अरे घुटुटु बुढापाका कुद्न सक्दैन, भाग्नु सक्दैन, केटाकेटी भाग्नु सक्दैन, त्यो हो नि पछि मर्छ। अनि ज्यादा के हो त्यो लडाइँ विपरीत हुन्छ, बच्चा मार्यो, मान्छेमा ज्यान मार्यो, निर्दोष मर्यो भन्नेमा पर्छ। जुवानी त के एकदम कुदेर यो डाँडा काटेर जाइहाल्छ, चाइनामा जाला लुक्ला होइन, बाँच्ला जनता। मैले देखेको 71 सालको लडाइँमा म नपुगे पनि छेउछेउ पुगेको के धेरै नोक्सान पर्यो र 71 सालमा धेरै इन्डियाले भोग्नु पर्यो र पछि पूर्ति गर्नु 10 वर्ष लाग्यो होला। त्यो चिजहरू जो कमी भयो, धेरै हरेकको कमी हुन्छ नि। अब त्यो जति चाहिँ राम्रो राम्रो तोपले के अरे घरहरू बिल्डिङहरू भत्काइहाल्छ, लडाइहाल्छ, त्यो राम्रो राम्रो जो फ्याक्ट्रीहरू हान्छ, राम्रो तेल खानी हान्छ होइन, सुन खानी नुन खानी हान्छ, उसले पनि हान्छ, उसले मान्छ, दुइटैको ढुटो हुन्छ, फाइदा त कसैको छैन, हुँदै हुँदैन, हानिकार हुन्छ। हाम्रो अघि नेपालमा सोध्न हामीले के पर्छ, नेपालमा डाइरेक्ट के अरे हामीले घाटा पर्छ नि। उसकोमा जति पनि हाम्रो त इन्डियाबाट इन्डियाको आएको छ, जति जे भए पनि इन्डियाबाटै आउँदैछ नि त हाम्रो त कपडा लपडा जति पनि कपडा पुरै कारखानै जलाइदिएला अनि कपडै नआउला। नेपालमा कारखाना छ त, भोलि नाङ्गो पो हिँड्नु पर्ला। भारतको मान्छे मरेको कुहिएकोले हामी हैजा भएर नेपालको त्यसले मर्छौँ, हामीले गोली चाहिँदैन, लडाइँ नै नहोस्, मिलोस्, मानव रूपमा व्यवहार गर्नु पर्यो। त्यो दानव रूपमा लडाइँ भनेको दानव रूप हो नि त। म त त्यसरी त्यो भन्छु
ल, अन्तमा जाँदा जाँदै के भन्नु चाहनुहुन्छ?
होइन। मैले त्यो भने कि हाम्रो अहिले पक्का लडाइँ होइन, त्यो उग्रवादी आतङ्कवादीहरूले मचाएको हो। आतङ्कवादीको रूपमा आतङ्कवादीकै के नियम कानुन छ, त्यो मुद्दा त्यहाँ हाल गर्नुपर्छ। त्यो आतङ्कवादीले मच्यो भने पुरा हमला नै गरी लान जानु पनि गलत हो होइन। निर्णय गर्नु पर्यो। आतङ्कवादी पक्रेर आतङ्कवादीले पक्का मैले के अरे पाकिस्तानले पठाएको यो गर भनेर पठाएको हो भनेर निर्णय भएपछि त्यो होला होइन। अनि त्यो आतङ्कवादी त मारी त सक्यो होइन।
पहिले कुरो आतङ्कवादी पक्रिनुपर्छ, मार्नु हुँदैन, प्रमाणको लागि स्थापित गर्नुपर्छ हो। त्यसले गर्दाखेरि लडाइँमा नजाओस् के। दुनोले पाकिस्तान हाम्रो मित्र देश, हाम्रो भारत पनि हाम्रो मित्र देश, हाम्रै देश भनौँ न होइन, हामी सरोवर एउटै घर जस्तो छौँ। त्यसले गर्दाखेरि लडाइँमा नजाओस्, मिल्नेमा जाओस्, विकास गरोस्। भारतले आफ्नै जनता एकदम हाई सुक्ले बनाउने, खानु पिनु एकदम निरोगी, एकदम राम्रो देश बनाएर देखाओस्, त्यसले जित्छ। पाकिस्तानले पनि त्यसरी नै आफ्ना जनताले एकदम सम्पूर्ण हुने, त्यो बम बनाउने बजारमा, तोप बनाउने बजारमा पुरै विकास गरोस्, ठुल्ठुलो कारखाना मिलहरू खोलोस्। भारतले पनि त्यो भन्नु चाहन्छु, लडाइँ चाहिँ नगरोस्। लडाइँ गर्यो भने यिनीहरू भोलि युरोपियनहरू आएर पाकिस्तानमा पनि हिन्दुस्तानमा पनि युरोपियनहरू नागा नाचे मैदान नाच्छ र आइस गरेर रम खाँदै आइस गरेर ट्वाक ट्वाक बस्छ। युरोपियन पहिले पनि गरेको हो, फेरि पनि गर्छ। त्यसले गर्दाखेरि दुनो देशले पाकिस्तान र भारतले लडाइँ नगरोस्, मिलोस् भन्न चाहन्छु। सेवारो नमस्ते।